टपिक रहेको छ साथीहरू, कार्यमूलक अनुसन्धान र घटना अध्ययन। कार्यमूलक अनुसन्धान र घटना अध्ययन। यहाँबाट एउटा प्रश्न आउँछ, कार्यमूलक अनुसन्धान र घटना अध्ययनबाट एउटा प्रश्न आउँछ साथीहरू। यो प्रश्न बिगार्नु भएन है, बिगार्नु भएन। कार्यमूलक अनुसन्धान भनेको के हो, घटना अध्ययन भनेको के हो, यो दुईटा बिचमा के फरक छ है, के फरक छ भन्ने कुरा। राहतको महत्त्व, राहत भनेको के हो? अब राहत भनेको चाहिँ नेपाल सरकारले वितरण गरेको हैन एउटा अनुदान शिक्षाको अनुदान, राहत अनुदान भनेर भनिन्छ। अब त्यो सेफै छ अहिलेसम्मलाई म्याद थप्दै थप्दै गएको छ। जतिवटा आयोजनाहरू एसएसआरपी बमोजिम राहत शिक्षाको व्यवस्थापन भयो राहत, त्यस पछाडि अब एसएसडिपीले नि त्यसलाई निरन्तरता दियो, अब अहिले एससिएसपीले नि निरन्तरता दिएको छ त्यही राहत शिक्षाको। अब अहिले 2030 सम्मको लागि योजना छ यो राहत शिक्षाको होइन। अब 30 पछाडि फेरि अर्को योजना आउँछ, फेरि थपिहाल्छ। त्यसैले अब कहिले पनि जाहिर चाहिँ जान्न ल है त। अब स्वयंसेवक शिक्षक कहाँ खोलेको छ? बागमती प्रदेशले त्यहाँ खोलेको चाहिँ अब असार मसान्तसम्म भनेको छ है। अब अर्को थपिन पनि सक्छ, नथपिन पनि सक्छ। ओके, कार्यमूलक अनुसन्धान यो चाहिँ काम गर्दा गर्दै समस्या आयो भने कार्यमूलक अनुसन्धान गरिन्छ। कार्यमूलक अनुसन्धानको मतलब त्यही हो, काम गर्दा गर्दै समस्या आयो भने गरिने अनुसन्धान कार्यमूलक अनुसन्धान। कस्तो काम गर्दै गर्दै भन्दा शिक्षणमा गर्दा गर्दै है, शिक्षण गर्दा गर्दै शिक्षण सिकाइको क्रममा विभिन्न समस्याहरू पर्छ। त्यो समस्याहरू समाधान गर्नका लागि कार्यमूलक अनुसन्धान बढी महत्त्वपूर्ण छ। किन गरिन्छ कार्यमूलक अनुसन्धान होइन? तपाईँलाई सिद्धान्त प्रतिपादन गर्न अथवा समस्याको समाधान गर्न, समस्याको पहिचान गर्न, सुझाव दिन, यस्ता यस्ता अप्सनहरू आउन सक्छ है। कार्यमूलक अनुसन्धान किन गरिन्छ? एक्सन रिसर्च, यसलाई अङ्ग्रेजीमा के भन्छ साथीहरू? एक्सन रिसर्च भनिन्छ। यहाँबाट सोध्न सक्ने प्रश्नहरू, यहाँबाट सोध्न सक्ने प्रश्न भनेको कार्यमूलक अनुसन्धान के हो, तलको मध्ये के पर्छ, कस्तो हो है। अनि कार्यमूलक अनुसन्धानको उद्देश्य के हो, उद्देश्य के, किन गरिन्छ कार्यमूलक अनुसन्धान, कसले सुरुवात गरेको, यसको विशेषता तलका मध्ये कुन चाहिँ हो कुन चाहिँ होइन हो, यस्ता प्रश्नहरू आउन सक्छन्। अब पिएओआरबाट पनि प्रश्न आउन सक्छ। पिएओआर होइन, पिएओआर के हो, कार्यमूलक अनुसन्धानका चरणहरू के के हुन् है, यस्ता प्रश्नहरू आउन सक्छन् है। कार्यमूलक अनुसन्धानबाट कार्यमूलक अनुसन्धानको सुरुवात कसले गरेको हो, यो किन प्रयोग गरिन्छ, यस्ता यस्ता प्रश्नहरू आउन सक्छन्। सबभन्दा पहिला कार्यमूलक अनुसन्धान कसले सुरुवात गरेको, कार्यमूलक अनुसन्धान होइन, यसलाई के भनिन्छ? कार्यगत अनुसन्धान पनि भनिन्छ, क्रियात्मक अनुसन्धान पनि भनिन्छ। कार्य गर्दा गर्दै, काम गर्दा गर्दै बिचमा समस्या पर्यो भने गरिने अनुसन्धान कार्यमूलक अनुसन्धान हो। यसलाई अहिले कार्यमूलक अनुसन्धानलाई बढुवाको एउटा आधार पनि बनाइएको छ। 5 अङ्क बढुवामा 5 अङ्क कार्यमूलक अनुसन्धान बापत दिइन्छ। प्रत्येक वर्ष शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र शिक्षकले कार्य सम्पादन मूल्याङ्कन भर्नुपर्ने हुन्छ र एउटा कार्य सम्पादन मूल्य के अरे कार्यमूलक अनुसन्धान पनि त्यहाँ अट्याच गरेर हाल्नुपर्छ। शिक्षकको कार्यमूलक अनुसन्धान प्रधानाध्यापकले प्रमाणित गर्छन् र प्रधानाध्यापकको कसले गर्छन्? शिक्षा प्रमुखले कार्यमूलक अनुसन्धान प्रमाणित गर्छन्। ओके। र विश्वमा कार्यमूलक अनुसन्धानको सुरुवात कुर्ट लेविनले गरे। कुर्ट लेविनले 1946 गरेका हुन्। अब मेरोमा त कतिजना साथी छन् देखिँदैन त भन्नुभएको छ। साथी चाहियो हो कि तपाईँलाई पढाइ चाहियो हो? साथी चाहियो त चाहिएन, पढाइ चाहियो कि है। ल ओके, ल ट्याक्क आफ्नो स्टेट कुरोमा जाने है साथीहरू है। साथीको कतिजना छन् चाहियो हो हामीलाई? होइन नि, पढाइ चाहिएको। त्यसैले मलाई देखिया छ भने ओके, मलाई देखिया छैन भने not okay. कार्यमूलक अनुसन्धानको सुरुवात कसले गरे विश्वमा भनेर सोध्यो भने विश्वमा सुरुवात कसले गरेको? Kurt Lewin. Kurt Lewin. Kurt लेविनले कहिले गरेको? सन् 1946मा। सन् 1946। सम्झनालाई कसरी सम्झने? काकुले कार्यमूलक अनुसन्धान कसले सुरुवात गरेको? कुर्ट लेविनले गरेको। कुर्ट लेविन होइन, कुर्ट लेविन काकुले होइन, 46 वर्षे काकुले भनेर सम्झनु होला।
46 वर्ष काकु। काकु कति वर्षको? 46 वर्षको काकुले अनुसन्धान गरे भनेर सम्झनु होला। कार्यमूलक अनुसन्धानको सुरुवात कसले गरेका हुन् भनेर भन्यो भने काकुले गरेको। कार्यमूलक अनुसन्धानको सुरुवात कसले गरेको? कुर्ट लेविनले। काकुले, काकुले भनेर सम्झने। काकुले कसले? काकुले। कहिले? 46 सालमा, 1946। यति कुरा सम्झने। तर लरेन्स स्टेनहाउसले चाहिँ शिक्षामा प्रयोग गरेको। शिक्षा क्षेत्रमा व्यापक प्रयोग कहिलेबाट हुन थालेको भनेर सोध्नुहोस्। यो कार्यमूलक अनुसन्धानको सुरुवात चाहिँ कुर्ट लेविनले गरेको, तर शिक्षा क्षेत्रमा व्यापक प्रयोग, शिक्षा क्षेत्रमा व्यापक प्रयोग भन्यो भने त्यो चाहिँ लरेन्स स्टेनहाउस सम्झनुपर्छ। कहिले त? 1970मा, होइन, अमेरिकामा गरेको, सन् 1970। 70, यी चाहिँ 70 वर्षका काका भए। यो चाहिँ लरेन्स स्टेनहाउस, होइन, लरेन्स स्टेनहाउस। 70 वर्षका बुढाहरू बाहिर हिँड्ने होइन, ल घरमै बस्ने हो, स्ट्यान्ड हाउस घरमै बस भनेर सम्झनु होला, होइन। शिक्षा क्षेत्रमा 70 वर्ष भए पछाडि घरमै स्ट्यान्ड गर, स्ट्यान्ड हाउस भनेर सम्झनु होला। सन् 1970मा लरेन्स स्टेनहाउसले ल घरमै बस, स्टे इन होम, होइन भनेर स्टेनहाउसले गरेको मानवीय पाठ्यक्रम परियोजना अन्तर्गत शिक्षा क्षेत्रमा व्यापक प्रयोग गरेको भनेर सम्झनु पर्यो है। Stay in home, stay in home भनेर स्टेनहाउस भनेर भनिन्छ। स्टे इन हाउस, स्टेनहाउस कति वर्ष भएपछि? 70 वर्ष भए पछाडि भनेर सम्झनु होला। यो चाहिँ के हो त? कार्यमूलक अनुसन्धान हो। काम गर्दा गर्दै, शिक्षण सिकाइ गर्दा गर्दै, शिक्षण सिकाइमा विभिन्न समस्या पर्छ। कहिले विद्यार्थीले होमवर्क गरेर आउँदैन हो, कहिले विद्यार्थी बिचैमा भाग दिन्छ, कहिले विद्यार्थीलाई एउटा समस्या पर्छ, जोड घटाउ गुणन भाग विद्यार्थीले पटक्कै बुझ्दैन, विद्यार्थीले गणितीय समस्याहरूलाई बुझ्दैन, यस्ता समस्याहरू हुन्छन्। फेरि विद्यार्थीहरू बिचैमा भागेर जान्छन्, विद्यार्थीले होमवर्क गरेर ल्याउँदैनन्, क्लासवर्क पनि राम्रोसँग गर्दैनन्, विद्यार्थीहरू बहाना बनाएर टोयलेट गएको गई गर्छन्। हो, यस्ता समस्याहरूलाई समाधान गर्नका लागि आफ्नो अनुसन्धान आफैले गर्ने हो। यो आफ्नो अनुसन्धान आफैले गर्ने कार्यमूलक अनुसन्धान। काम गर्दा गर्दै समस्या पर्या हुन्छ आफैलाई हो। कसको समस्या? विद्यार्थीको समस्या। कार्यथलोमा नै गरेर अनुसन्धान गर्ने भन्छ है। अलिकति लेख्नु पर्यो भने साथीहरू, कार्यथलोमै। अरू अनुसन्धान चाहिँ मा र यसमा के फरक छ भन्दा कार्यथलोमा शिक्षकलाई शिक्षकद्वारा नै गर्ने अनुसन्धान, फेरि शिक्षकद्वारा नै गर्ने अनुसन्धान कसको लागि? आफ्नो लागि आफैले गर्ने अनुसन्धान हो है। आफ्नो लागि आफैले गर्ने अनुसन्धान, सेल्फ प्रब्लम सल्भिङ है। कार्यथलोमा नै विभिन्न समस्याहरू परेका हुन्छन्, तिनको समस्याका समाधानका लागि आफ्नो लागि आफैले अनुसन्धान गर्ने, त्यसैलाई भनिन्छ कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धान यो कस्तो हुन्छ भन्ने सोध्छ, गुणात्मक हुन्छ। यसले क्वान्टिटी हेर्दैन, क्वालिटी हेर्छ। विद्यार्थीको लागि हो, तर समस्या परेको हुन्छ आफूलाई। यो चक्रिय प्रणाली हो भनेर भनिन्छ साथीहरू। यो किन चक्रिय प्रणाली हो? त्यो चाहिँ कसले भनेको? कुर्ट लेविनले भनेको। यो चक्रिय प्रणाली हो। किन? आफ्नो भनेको को? शिक्षकको। आफूलाई समस्या परेको समस्या आफैले अनुसन्धान गर्ने र आफैले कार्यान्वयन गर्ने। त्यही भएर यसलाई चाहिँ कुर्ट लेविनले के भनेका छन् भने योजना, कार्यान्वयन र नतिजा पहिचान सहितको चक्रिय प्रणाली नै कार्यमूलक अनुसन्धान हो। किन चक्रिय प्रणाली भनेको होला? यसलाई लिनियर किन नभनेर साइक्लिक भनेको होला? साथीहरू बुझ्नुपर्ने कुरा यहाँ छ। एकपटक समस्या समाधान भएन भने फेरि दोहोऱ्याउने, त्यो समस्या फेरि एउटा एउटा तरिका अपनाएर हेर्ने, त्यो भएन। जस्तो विद्यार्थीहरू बिचमा भागे, हाफ टाइममा विद्यार्थीहरू भागे, यसको अनुसन्धान गर्नु पर्यो भने एउटा तरिका, खाजा खाएपछि बस्छन् कि विद्यार्थीलाई खाजा खुवाउन थालियो। अब खाजा खाँदा खाँदा खाजा खाँदा दिँदाखेरि पनि खाजा खाएपछि भागे होइन। अब लास्ट पिरियडमा हाजिर गर्दाखेरि बस्छन् कि त्यतातिर गरियो होइन, त्यो गर्दा पनि भएन, फेरि अर्को तरिका अपनाउनु पर्यो होइन। विद्यार्थीको अभिभावकलाई फोन गर्नु पर्यो होइन। कोशी प्रदेशमा नाम निकाल्यो भने मधेस प्रदेशमा कति समयपछि गर्नु मिल्छ भन्नुहोस्, इकाइले कति समयमा दिन्छ त्यति समयमा। कोही साथीहरू अब पोस्टिङको 2 महिनामा पनि सर हुन्छ सम्भवतः, अब नियमले चाहिँ परीक्षणकालसम्म चाहिँ पर्खनु पर्छ। चक्रिय प्रणाली भनेको के हो? चक्रिय भनेको के हो? चक्रिय भनेको चक्र जस्तै घुमिरहने। चक्रिय भनेको के हो फेरि? यसरी घुमिरहने है, घुमिरहने। त्यो भनेको के? समस्याको समाधानका लागि एउटा भएन अर्को समस्या, अर्को, यसरी चाहिँ के गरिरहने, दोहोऱ्याइरहने भनेर यसलाई चक्रिय प्रणाली भनेर भन्छ। साइक्लिक भनेको त्यो दोहोरिरहने, कि एउटै प्रक्रिया दोहोऱ्याइरहने तर समाधानको बाटो चाहिँ के फरक फरक रोज्ने होइन। एउटै काम गरेर फरक नतिजाको आशा गर्नु मूर्खता हो भन्नु भनेको छ नि। त्यसैले एउटै काम गर्ने होइन तर फरक तरिकाले गर्ने, अर्को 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 आइडिया लाउने, त्यसलाई चक्रिय प्रणाली भनेर भनियो होइन। शिक्षकले अरूले अनुसन्धान गर्ने होइन, शिक्षकले आफूले आफ्नो समस्या आफैले अनुसन्धान गर्ने, यो शिक्षकद्वारा गरिने अनुसन्धान हो है। साथीहरूलाई सोध्न सक्छ कसले गर्ने अनुसन्धान हो भन्यो भने शिक्षकद्वारा गरिने अनुसन्धान। कार्यमूलक अनुसन्धान कस्तो हो भन्यो भने शिक्षकद्वारा गरिने अनुसन्धान, शिक्षकद्वारा गरिने अनुसन्धान, विशेषज्ञले गर्ने होइन, पाठ्यक्रमविदले गर्ने होइन। कार्यमूलक अनुसन्धान भनेको शिक्षकले आफ्नो लागि आफ्नो समस्या परेको हुन्छ भने त्यसैको अनुसन्धान गर्ने काम नै के हो? कार्यमूलक अनुसन्धान हो। शिक्षक र प्रवाह दुईटैले गर्छन्। फेरि शिक्षक भनेको त प्रवाह पनि हो नि, शिक्षक प्रवाह पनि हो नि साथीहरू, हो कि भन्नु त? ल, कार्यक्षेत्रमै रहेर गरिने अनुसन्धान, त्यही भएर यसलाई कार्यमूलक अनुसन्धान भनेको कार्यक्षेत्रमै रहेर गर्ने। अहिले भनिसके कार्यथलोमै गर्ने, कार्यक्षेत्रमा नै गर्ने होइन। यसले के भन्छ भने कार्यान्वयन गर्ने, आफैले अनुसन्धान गरेर आफैले प्रयोग गर्ने अनुसन्धान कार्यमूलक अनुसन्धान हो। आफ्नै सुधारका लागि, आफैमा सुधार होइन, कुरो बुझ्नुभयो? आफैमा सुधार भनेको के? आफैले गर्नुपर्ने हुनसक्छ। जस्तो विद्यार्थीले केही कुरा बुझेनन्, जस्तै विद्यार्थीहरूलाई भाग सिकाउँदा केही कुरा बुझेनन्, भाग सिकाउँदा बुझेनन् भनेपछि, भाग बुझेनन् भनेपछि विद्यार्थीलाई स्ट्राटेजी परिवर्तन गर्नु पर्यो। विद्यार्थीलाई ल्याएर गर्न लाउने हो कि अर्को अब आफ्नो तरिका बदल्ने हो कि आफ्नो विधि बदल्ने हो कि होइन, शिक्षण विधि, शैक्षिक सामग्री बदल्ने हो कि आफैले गर्नु पर्यो नि। त्यही भएर यसलाई के भन्छ, आफैले आफ्नै लागि गर्ने हो, शिक्षकहरूले गर्ने, शिक्षण सिकाइमा सुधार गर्नका लागि गर्ने, आफ्नै सुधारका लागि गर्ने, शिक्षण सिकाइमा देखा परेका विभिन्न समस्याको तत्काल सुधारका लागि गर्ने अनुसन्धान कार्यमूलक अनुसन्धान हो। तत्काल सुधारका लागि है, तत्काल सुधारका लागि गर्ने अनुसन्धान कार्यमूलक अनुसन्धान। सोध्न सक्छ साथीहरूलाई कार्यमूलक अनुसन्धानको विशेषताहरू तलको मध्ये कुन चाहिँ हुन् कुन चाहिँ होइनन् भनेर है। कस्तो हुन्छ कार्यमूलक अनुसन्धान भनेर सोध्न सक्छ। यसले सुझाव दिन्छ कि दिँदैन सर भन्न सक्छ। यसले सुझाव दिने होइन, सुझावको कार्यान्वयन गर्ने हो। यसले सुझाव दिँदैन। अरू अरूले चाहिँ के गर्छ भने घटना अध्ययनहरूले चाहिँ सुझाव मात्रै दिन्छ, यसो गर्दा ठिक होला भनेर सुझाव दिन्छ। तर यसले समस्याको पहिचान आफैले गर्ने, यस्तो समस्या रहेछ भनेर। एक्जाम सेन्टर तोकिसक्यो निम्न माध्यमिक तहको साथीहरू। आफ्नो लागि आफैले अनुसन्धान गर्ने, कार्यथलोमै रहेर शिक्षक र प्रवाहद्वारा गरिने अनुसन्धान कार्यमूलक अनुसन्धान हो। तपाईँले त्यसरी भन्न सक्नुभयो। यसको विशेषताहरू, कार्यमूलक अनुसन्धानको विशेषताहरू यस्तै गरी लेखौँ साथीहरू। ल, कार्यमूलक अनुसन्धान, अब यहीबाट क्वेसन सोधेको थियो, कार्यमूलक अनुसन्धानको विशेषता तलको मध्ये कुन चाहिँ होइन कुन चाहिँ हो भनेर सोध्न सक्छ। यो कार्यमूलक अनुसन्धान परिवर्तनका लागि हो। एक्जाम सेन्टर आज तोकिसक्यो है। यो योजनाबद्ध हुन्छ, यो लचकता हुन्छ भन्छ। कार्यमूलक अनुसन्धान स्थिर हुन्छ भनेर सोधिन सक्छ तपाईँलाई। यो चक्रिय प्रणाली हो भने त बुझ्नुभयो साथीहरू, यो कस्तो हुन्छ? चक्रिय प्रणाली हो। कार्यमूलक अनुसन्धान कस्तो हो? चक्रिय प्रणाली। एउटा जस्तो स्टेट जाने होइन, यसले के हुन्छ, एउटा तरिकाबाट गरियो, यो भएन भने अर्को तरिकाबाट गर्ने, यसरी चलेको चले चलेको चले चलेको चले गर्छ। त्यसलाई PAOR भनेर भनिन्छ होइन, plan action observation reflection, PAOR है। कार्यमूलक अनुसन्धानका चरणहरू मुख्य चाहिँ PAOR हो है, PAOR हो। ओके, ल, चक्रीय प्रणाली भने त कुरो बुझ्नुभयो, परिभाषा पढिरहनु पर्दैन साथीहरू, ल परिभाषा धेरै हेरिरहनु पर्दैन। यो चक्रीय प्रणाली हो, यो परिवर्तनमुखी हुन्छ। परिवर्तन भनेको के त? एउटै होइन, मैले अघि भने नि, एउटै काम गरेर एउटै काम दोहोऱ्याएर फरक नतिजाको आशा गर्नु भनेको मूर्खता हो। अल्बर्ट आइन्स्टाइन त्यसो भन्छन् होइन। त्यसैले यो परिवर्तनमुखी भनेपछि व्यवस्था के गर्नु पर्यो, यसले एउटा कुरा गरिरहेछ त्यसैमा समस्या छ भने त्यसलाई परिवर्तन गर्नुपर्छ, परिवर्तनशील अथवा परिवर्तनमुखी छ। यो गुणात्मक हुन्छ, यो परिमाणात्मक होइन। यसले के गर्छ भन्दा कतिवटा अनुसन्धान गरियो भन्नुभन्दा पनि यसले के भयो त गुणमा ध्यान दिनुपर्छ, गुणात्मक हुन्छ। परिमाणात्मक भन्यो भने त्यो मिल्दैन। यो सान्दर्भिक पनि हुनुपर्दछ, समयसँग विषयसँग मिल्ने पनि हुनुपर्दछ कार्यमूलक अनुसन्धान। कसको विशेषता भन्नु होला? कार्यमूलक अनुसन्धानको विशेषता सोध्न सक्छ। यो चक्रीय प्रणाली हो, यो योजनाबद्ध हो। तपाईँले पहिला सुरु कुनै समस्या परिसके पछाडि त्यसको योजना बनाउनुहुन्छ, त्यसको कार्यान्वयन गर्नुहुन्छ, त्यस पछाडि त्यसको अवलोकन गर्नुहुन्छ र त्यसको प्रतिबिम्बन समेत गर्नुपर्छ। त्यसैले यो कस्तो हुन्छ? योजनाबद्ध तरिकाले गर्ने अनुसन्धान कार्यमूलक अनुसन्धान हो। यो फेरि एकपटक गरेपछि सकिने चिज होइन। कार्यमूलक अनुसन्धान निरन्तर चलिरहने प्रक्रिया हो। कार्यमूलक अनुसन्धान कस्तो हो? निरन्तर चलिरहने प्रक्रिया हो। कार्यमूलक अनुसन्धान एकचोटि सकिएपछि ल भयो, एउटा समस्या परे पछाडि त्यसको समस्या समाधान भयो, अब सकियो भन्ने होइन। यो निरन्तर चलिरहने प्रक्रिया हो। यो एक लिनियर होइन, सरल रेखा जस्तो होइन, एउटा सकिएपछि टुङ्गिने होइन। यो चाहिँ चक्रिय प्रणाली हुन्छ, यसरी चलिरहन्छ, यो योजनाबद्ध हुन्छ, भइहाल्यो। यो सीमित हुन्छ कि व्यापक हुन्छ? ल भन्नुहोस्। कार्यमूलक अनुसन्धान एउटा क्षेत्रमा केन्द्रित हुन्छ, त्यही भएर विशिष्ट विषयमा केन्द्रित भनेर भनिन्छ। विशिष्ट विषयमा केन्द्रित, साधारण विषयमा हुँदैन, यो एउटा मुख्य विषयमा केन्द्रित हुन्छ। कार्यमूलक अनुसन्धान विशिष्ट विषयमा केन्द्रित हुन्छ। यो लचकता, लचकता भनेको थाहा छ साथीहरू? यो भनेको के? यो भनेको कति लम्बिन्छ कार्यमूलक अनुसन्धान भन्ने कुरा थाहा हुँदैन है। कार्यमूलक अनुसन्धान कति समय लम्बिन्छ भन्ने कुरा थाहा हुँदैन। जहिलेसम्म समस्याको समाधान हुँदैन त्यहिलेसम्म गरि नै रहने। त्यही भएर लचकता, जति लम्ब्याउन पनि मिल्छ, समय जति लम्ब्याउन पनि मिल्छ है, निरन्तर चलिरहने प्रक्रिया। यो एकीकृत हुन्छ, धेरैवटा समस्याको एउटै केन्द्रमा होइन एकीकृत भएको हुन्छ, एउटै समस्यामा केन्द्रित भएको हुन्छ, एकीकृत हुन्छ। हो, सहभागितामूलक पनि हो। गुड। सहभागितामूलक कसको सहभागिता? जसलाई समस्या परेको छ त्यसैको सहभागिता। शिक्षकलाई समस्या परेको छ, आफ्नो समस्या आफै समाधान गर्ने अनुसन्धान नै कार्यमूलक अनुसन्धान हो। समयलाई वा घटाउने वा बढाउने भनेको सहकार्यात्मक हुन्छ, विभिन्न चाहिँ पक्षसँग छलफल गरेर अभ्यासकर्ताको प्रत्यक्ष सहभागिता। अभ्यासकर्ता भनेको को? शिक्षकको प्रत्यक्ष सहभागिता, शिक्षकको प्रत्यक्ष सहभागिता हुने अनुसन्धान नै कार्यमूलक अनुसन्धान हो। शिक्षकको के हुन्छ? प्रत्यक्ष सहभागिता हुन्छ। सो प्रत्यावर्तन भनिन्छ, त्यही भएर आफ्नै परिवर्तनका लागि गर्ने, आफ्नै परिवर्तनका लागि गर्ने सो प्रत्यावर्तन, प्रत्यावर्तन है। यो कसको विशेषता हो त भन्दा एक्सन रिसर्चको। एक्सन रिसर्च, रिसर्च भने त थाहा थियो, एक्सन रिसर्च काम गर्दा गर्दै गर्ने अनुसन्धान, कामको सिलसिलामा गर्ने अनुसन्धान कार्यमूलक अनुसन्धान हो। यो सुधार केन्द्रित हुन्छ। गुड। यो स्वप्रत्यावर्तन हुन्छ, चक्रिय हुन्छ, निरन्तर चलिरहने प्रक्रिया हो। यो अभ्यासकर्ताले अथवा शिक्षकको प्रत्यक्ष सहभागितामा रहन्छ है। ल, यसलाई के भनिन्छ? ल, सेल्फ करेक्सन है। सेल्फ करेक्सन, सेल्फ करेक्सन भनेको के हो? यो सीमित हो कि व्यापक हो? साथीहरूको यो जिज्ञासा, ल भन्नुहोस्। यो सीमित क्षेत्र यसले ओगटेको हुन्छ कि व्यापक क्षेत्र ओगटेको हुन्छ? यसले कार्यमूलक अनुसन्धान एउटा समस्यामा केन्द्रित हो कि समग्र विद्यालयको अथवा समग्र शैक्षिक स्थितिको हो? देशभरिको सामुदायिक विद्यालय सुधार गर्ने उद्देश्य राख्दैन यसले। यसले देशभरिको सामुदायिक विद्यालयको सुधार गर्ने उद्देश्य राख्दैन। यो सीमित सीमित हुन्छ, सूक्ष्म हुन्छ। किन सूक्ष्म हुन्छ भन्नु होला? सूक्ष्म भनेको सानो, सीमित हुन्छ। एउटा समस्यामा केन्द्रित हुने भएकोले यसलाई सीमित भन्न मिल्छ। यो व्यापक क्षेत्र होइन। यसले धेरै क्षेत्र विदेशभरिको, विश्वभरिको ओगट्दैन। एक्सन रिसर्च is improve होइन, not to prove भन्छ। यसले प्रमाणित गर्ने काम गर्दैन, यसले सुधार गर्ने काम गर्छ। Action research is to improve, not to prove है त। Action research is to improve, not to prove होइन। ल, यसले प्रुभ गर्ने काम गर्दैन, प्रमाणित गर्ने काम होइन। यसको काम भनेको के हो त भन्दा इम्प्रुभ गर्ने हो, इम्प्रुभ गर्ने हो, सुधारमा केन्द्रित हो। लचकता भनेको के हो भने समय घटाउन बढाउन सकिने भएकोले यसलाई लचकदार अथवा लचकता भनेर भन्छ। समयमा लचकता हो। लचकता भनेको त्यो हो। लचकता भनेको के रहेछ? समय घटाउन वा बढाउन सकिनेले भएकोले लचकता भनेर भनेको। कार्यमूलक अनुसन्धानबाट के फाइदा हुन्छ ल भन्नुहोस्। शिक्षकको एकीकृत भनेको के हो? एउटै एउटै समस्यामा केन्द्रित रहने होइन, एउटै समस्यामा केन्द्रित रहने, सीमित खालको, सूक्ष्म खालको भनेर हामीले भन्यौँ। ओके, त्यसो भएदेखि लचिलो र लचकता एउटै हो, एउटै हो। लचकता यसको गुण भयो, त्यसैले यो कस्तो हुन्छ? लचिलो हुन्छ होइन। त्यसैले यो कस्तो हुन्छ? लचिलो हुन्छ। कुरो भन्नु, लचकता यसको गुण भयो। त्यसै भएकोले यो कसले गर्छ? शिक्षकले गर्छ। शिक्षकको प्रत्यक्ष सहभागिता हुने अनुसन्धान कार्यमूलक अनुसन्धान हो। शिक्षकको शिक्षण सिकाइ, विद्यार्थीको शिक्षण सिकाइमा सुधार ल्याउन यसले सहयोग गर्छ। शिक्षकहरूलाई तथ्य सत्य पत्ता लगाएर होइन विद्यार्थीको सुधार गर्ने, आत्मबल विकास गर्ने, आफ्नो लागि आफैले अनुसन्धान गर्ने अनुसन्धान कार्यमूलक अनुसन्धान हो। यसले सिद्धान्त प्रमाणित गर्छ कि कार्यान्वयन गर्छ? सिद्धान्त प्रमाणित गर्दैन। ल, ओके, जसलाई समस्या पर्छ त्यसैले गर्ने अनुसन्धान। आफूलाई समस्या परेको छ आफैले गर्ने। प्रतिबिम्बन भनेको के हो? के अरे चक्रीय प्रणाली भनेको के हो? चक्रीय प्रणाली भनेको यो एकचोटि गरेर सकिँदैन। जस्तै कुनै समस्या पर्यो, त्यसको के गरियो? योजना बनाइयो, योजना बनाएपछि काम गरियो, काम गरेपछि सुझाव दियो, यतिकै सकिँदैन। यसले सुझाव दिएपछि त्यसको कार्यान्वयन गर्ने, फेरि हेर्ने, एउटा तरिकाबाट भएन फेरि अर्को तरिका लगाउने, त्यो तरिकाबाट पनि भएन फेरि अर्को तरिका लगाउने, त्यहाँबाट पनि भएन फेरि तरिका लगाउने। यसै भएको कारणले यसलाई कहिले पनि नसकिने प्रक्रिया। शिक्षण सिकाइमा कतिवटा समस्या पर्छ त्यतिवटाको समस्या समाधान, समस्या समाधान, समस्या समाधान गरेको गरे गर्ने। त्यही भएर यसलाई चक्रिय भनेर भनेको, चक्र जस्तो घुमिरहन्छ, दोहोरिरहन्छ। ओके, शिक्षकको सृजनशीलता विकास गर्न पनि यसले सहयोग गर्छ। सहकार्य संस्कृतिको पनि विकास गर्छ। पेसागत रूपमा शिक्षकहरूलाई सक्रिय बनाउँछ, सक्षम बनाउँछ, शैक्षिक गुणस्तर सुधार गर्छ, आफ्नो लागि आफूले आफैले अनुसन्धान गर्ने क्षमता विकास गर्छ। ल, देखिएन भन्नुभएको छ। चराहरूको समूहमा परेवा भनी छुट्याउन नसक्नु के हो? नसक्नु सामान्यकरण हो है, सक्नु चाहिँ विभेदीकरण हो। कुरो बुझ्नुभयो? ल, कार्यमूलक अनुसन्धान भनेको आफ्नो बारेमा सुधार गर्ने अनुसन्धान कार्यमूलक अनुसन्धान हो है। आफ्नो बारेमा सुधार गर्ने अनुसन्धान कार्यमूलक अनुसन्धान हो है। एउटा सहकार्य पनि हो यो भनेर भनिन्छ। एउटा के हो यो? सहकार्य हो। आफ्नो लागि आफैले गर्ने अनुसन्धान कार्यमूलक अनुसन्धान हो। अनि यो सर कार्यमूलक अनुसन्धान र आधारभूत अनुसन्धान बीच के फरक छ? अरू अन्य अनुसन्धान र कार्यमूलक अनुसन्धानमा के फरक छ? अरूले सिद्धान्तको कुरा गर्छ, यसले व्यवहारको कुरा गर्छ। अरूले सिद्धान्तको कुरा गर्छ, यसले व्यवहारको कुरा गर्छ। त्यसैले यसलाई व्यवहारिक अनुसन्धान भनेर भनिन्छ है। यसलाई प्रायोगिक अनुसन्धान भनेर पनि भनिन्छ। योबाट क्वेसन कसरी सोध्छ?
यसरी सोध्छ। कार्यमूलक अनुसन्धानको उद्देश्य तलका मध्ये कुन हो? सिद्धान्त प्रतिपादन गर्नु, शिक्षकलाई सल्लाह प्रदान गर्नु, समस्याको समाधान गर्नु, हैन, समस्याको समाधान गर्नु, अरूको लागि सुझाव दिनु। ल भन्नुहोस् त, कार्यमूलक अनुसन्धानको उद्देश्य तलका मध्ये कुन चाहिँ हो? यस्तो सजिलो क्वेसन आउँछ यहाँबाट। है, इजिली भन्न सकिहाल्नुहुन्छ यसको राइट एन्सर कुन चाहिँ हो। सिद्धान्त प्रतिपादन गर्ने काम यसले गर्दैन, यसले त सिद्धान्तको प्रयोग गर्छ। शिक्षकलाई सल्लाह दिने, अरूलाई सल्लाह दिने काम यसले गर्दै गर्दैन, आफ्नै सुधारका लागि गर्ने हो। समस्याको समाधान गर्न यसको उद्देश्य हो, अरूका लागि सुझाव दिँदैन। आफ्नो सुधारका लागि आफैले गरे अनुसन्धान कार्यमूलक अनुसन्धान हो। ल पक्नु न, त्यहाँ पनि गइहाल्छु। ल, कार्यमूलक अनुसन्धानको विशेषता तलका मध्ये कुन चाहिँ होइन? कार्यमूलक अनुसन्धानको विशेषता तलका मध्ये कुन चाहिँ होइन? होइन, कार्यमूलक अनुसन्धानको यस्तो सजिलै, अस्ति सजिलै त आएको छ नि, अहिलेसम्म गाह्रो क्वेसन आएकै छैन। यो विशिष्ट खालको हुन्छ, यो सैद्धान्तिक हुन्छ, यो शिक्षकद्वारा गरिने हो। तपाईँहरू के हुनुहुन्छ भने नि आत्तिनुहुन्छ त्यसै सजिलै क्वेसनमा पनि बिगार्ने हो नि त, होइन? यो प्रयोगात्मक हुन्छ। ल, सजिलै क्वेसनमा पनि बिगार्छ नि मान्छेले, बुझ्नुभयो? क्वेसन गाह्रो आएको हुँदैन, किताबतिर कहाँ कहाँ हेर्नुहुन्छ, गाह्रा गाह्रा क्वेसन कता कतातिरबाट ल्याएका हावा हावा क्वेसन अप्सन नमिल्ने खालका, होइन, कपी पेस्टवाला क्या, अनि त्यस्ता क्वेसनको पछाडि दौडिनुहुन्छ तपाईँहरू। केही साथीहरू बुझ्नु, आफ्नो मौलिक कुरो बुझ्नु पऱ्यो, जिस्ट कुरो के हो भनेपछि जस्तो सुकै क्वेसन आओस् न मिलाइहाल्नुहुन्छ। ल, अब यहाँ मैले कार्यमूलक यहीँ त बिगार्ने साथीहरू हुनुहुन्छ है, म तपाईँहरूलाई कसले के के भन्नुभएको छ सुनौ सुनौ, तपाईँहरूको अनुमति छ भने सुनाउँछु फेरि। अहिले भर्खरै पढाएको कुरामा पनि ल हेर्नुहोस् है, कसले गरे भन्नुभएको छ, कसले गरे, कुर्ट लेविनले गरेको, कुर्ट लेविनले गरेको। ल ख ग ख ग ख ग, तपाईँहरूको यही त क त छ है, तपाईँहरूको ख र गमा त अझै झुकिनु भएको छ होइन है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हो उहाँ भर्खरै गयो भएको भनेको कुरा कि धेरै कुरा जान्नै पर्दैन नि, साना साना कुरा, small things that make a big difference साथीहरू। ए कुन होइन भने चाहिँ विशिष्टमा ड्याङ्का ड्याङ ड्याङ्का ड्याङ लगाइरहनु भएको छ विशिष्ट हो भनेर। यो विशिष्ट होइन, एउटा समस्यामा केन्द्रित हुन्छ कि यो बृहत देशभरिको समस्यामा केन्द्रित हुन्छ? यो विशिष्ट त हो नि, कुन चाहिँ होइन भनेको छ? विशिष्ट हो, शिक्षकद्वारा गर्ने पनि हो। यो प्रयोगात्मक हुन्छ, यो व्यवहारिक हुन्छ, यो व्यवहारिक हुन्छ, यो कक्षा कोठामै प्रयोग गर्ने हो, प्रयोगात्मक। तर सैद्धान्तिक होइन नि, यो सैद्धान्तिक खालको होइन नि। नामै त कार्यमूलक अनुसन्धान, काम गर्ने भने हो।
सिद्धान्त प्रतिपादन गर्ने भनेको होइन। ल हेर्नुहोस् है, कुरो बुझ्नुहोस् है, सैद्धान्तिक खालको हुँदैन कार्यमूलक अनुसन्धान, सैद्धान्तिक खालको होइन, सिद्धान्त प्रतिपादन गर्ने काम होइन यसको। यसको त कक्षा कोठामा परेका समस्याको समाधान गर्ने हो। यहाँ हेर्नुहोस्, राम्रोसँग नपढेर बिग्रिन्छ नि त, कुन होइन भन्ने त्यहाँ राखेको छ। यसरी चिप्लिने हो साथीहरू है। ल हेर्नुहोस्, यसरी क्वेसन आउँछ। कुन चाहिँ हो भनिरहेको छु ल, एउटा तलका मध्ये कार्यमूलक अनुसन्धानको विशेषता तलका मध्ये कुन चाहिँ हो? अब अहिले त नबिग्रिने, मैले भनेको चाहिँ बुझ्नु पर्यो है, मैले भनेको चाहिँ बुझ्नु पर्यो। यो विज्ञद्वारा गर्ने अनुसन्धान हो। अनुसन्धान यसले सुझाव दिने काम गर्छ। सुझाव दिने काम नै कार्यमूलक अनुसन्धान हो। यसले के गर्यो रे साथीहरू? सुझाव दियो। यो बृहत प्रकृतिको हुन्छ। ल, यो बृहत प्रकृतिको हुन्छ। यो गुणात्मक हुन्छ। ल, कार्यमूलक अनुसन्धान अब बिगार्नु भयो भने चाहिँ ल अझै बिगारिरहनु भएको छ, अझै कार्यमूलक अनुसन्धान कस्तो हुन्छ त भनेको अझै पनि क ख ग आइरहेको छ। अब यो विज्ञले गर्ने हो, कार्यमूलक अनुसन्धान विज्ञले गर्ने हो? होइन। कसले गर्ने? शिक्षकले गर्ने, विज्ञले गर्ने होइन। यो मिलेन। यो यसले सुझाव दिन्छ अरूका लागि होइन, यसले त आफ्नै लागि गर्छ। आफ्नो लागि आफैले गर्ने अनुसन्धान कार्यमूलक अनुसन्धान हो। यो पनि मिलेन। यो बृहत प्रक्रियाको हुन्छ, बृहत हुन्छ यो होइन, यो त विशिष्ट हुन्छ, यो त विशिष्ट हुन्छ, एउटा समस्यामा केन्द्रित हुन्छ भन्नु भनेको छु नि मैले। एउटा समस्यामा केन्द्रित हुन्छ, अभ्यासकर्ता शिक्षककर्ताले आफै गर्ने, सूक्ष्म किसिमको आफ्नै सुधारमा केन्द्रित खालको भनेर भनेको छु नि है। यो गुणात्मक हुन्छ, यसको राइट एन्सर यो। यो परिमाणात्मक हुन्छ भन्यो भने त्यो मिल्दैन, परिमाण केन्द्रित होइन, यो के हो? गुणात्मक हुन्छ। यो गुणात्मक हुन्छ, गुणलाई यसले विशेष ध्यान दिन्छ है त। यही क्वेसन लास्ट इयर आएको थियो, यही एन्सर राख्ने गरी है, गुणात्मक हुन्छ कुन चाहिँ हो भनेर क्वेसन सोधेको थियो। नआत्तिएर लाग्नु भएन कि परिमाणात्मक भन्यो भने त्यो कुरो होइन, किनभने कार्यमूलक अनुसन्धान परिमाणात्मक हुँदैन। कस्तो हुन्छ कार्यमूलक अनुसन्धान? गुणात्मक हुन्छ। ल, तिनवटामा तिनटै मिलाउनु भयो साथीहरूले भन्नुभएको छ, ठिक छ, मिठो हो। यसरी एनालाइसिस गर्नु पऱ्यो कि शब्द त सजिलो आयो जस्तो लाग्छ नि क्वेसन होइन, क्वेसन त केही पनि छैन, डेट कन्ठ गर्नुपर्ने पनि छैन, यताबाट डेट कन्ठ गर्ने क्वेसनै आउँदैन, डेट आउँदै आउँदैन, यहाँबाट कहिले प्रतिपादन भयो आउँदै आउँदैन। यति क्वेसन आउने हो। बृहत खालको हुन्छ कि सामान्य हुन्छ कि विशिष्ट हुन्छ कि सूक्ष्म हुन्छ कि सैद्धान्तिक हुन्छ कि प्रयोगात्मक हुन्छ कि हो। यो चाहिँ कक्षा कोठा बाहिर होइन, कक्षा कोठामा केन्द्रित हुने अनुसन्धान कार्यमूलक अनुसन्धान हो होइन। हो, सुझाव चाहिँ घटनाले दिन्छ, सुझाव चाहिँ कसले दिन्छ? घटनाले दिन्छ। क्वेसन एन्सर सेसनमा जोडिने साथीहरू यस्तै यस्तै क्वेसनहरू आउँछ। ल, अब यसको चाहिँ चरणहरू भनेर हामीले अब अरू धेरैवटा चरणहरू आफ्नो तरिकाले दिएका छन् मनोवैज्ञानिकहरूले, तर मुख्य चाहिँ PAOR नै हो है। यहीँबाट क्वेसन सोधिरहन्छ, PAOR question यहाँबाट डेट सेट सोध्दैन साथीहरू है, डेट धेरै सोध्दैन। योजना, P भनेको प्लानिङ हो साथीहरू, योजना, पहिलो चरण योजना हो। कुनै समस्या परिसकेपछि त्यसको के गर्ने? प्लानिङ गर्ने, प्लान भन्नु भन्छ। त्यसपछि त्यसको काम गर्ने, कार्य, एक्सन, एक्सन ओरिएन्टेड हो नि यो PA। ओ अवलोकन गर्ने, त्यसको अब्जर्भ गर्ने है। Are reflection, प्रतिबिम्बन, रिफ्लेक्सन भनेर भनिन्छ। तपाईँलाई यहाँबाट क्वेसन सोध्न सक्छ, यसको क्रम मिलाउनुहोस् भनेर सोध्न पनि सक्छ। फेरि फेरि प्लान, एक्सन, अब्जर्भ, रिफ्लेक्सन अथवा रिफ्लेक्ट भन्ने हो होइन। कुरो बुझ्नुभयो? पिएओआर भनेको प्लानिङ, एक्सन, अब्जर्भेसन, रिफ्लेक्सन। अब पुरै भन्नु पर्यो भने प्लानिङ हुन्छ, एक्सन, अब्जर्भेसन होइन, अनि रिफ्लेक्सन। पुरै भन्नु पर्यो भने यस्तो हुन्छ, योजना बनाउने, काम गर्ने, त्यसको अब्जर्भेसन गर्ने, अनि फेरि रिफ्लेक्सन गर्ने, फेरि योजना बनाउने। यो चाहिँ कार्यमूलक अनुसन्धानको के हो चरणहरू। पिएओआर भनेर भनिन्छ साथीहरू है, पिएओआर भनेर भनिन्छ। कार्यमूलक अनुसन्धान र घटनामूलक अनुसन्धानमा के फरक छ अब भन्छु साथीहरू। घटनामूलक अनुसन्धान थाहा भएपछि साथीहरूले स्वतः भन्नुहुन्छ कि ओके, कार्यमूलक अनुसन्धान to improve and not to prove भने त कुरो बुझ्नुभयो नि। यसको समस्याको समाधान गर्नका लागि होइन, नयाँ तरिकाले मूल्याङ्कन गर्नका लागि, आफ्नो प्रतिबिम्बन गर्नका लागि। प्रवेश पत्र कसरी निकाल्ने भन्नुभएको छ, online.tsc.gov.np मा गएर निकाल्न सकिन्छ प्रवेश पत्र है। ल ओके, यसलाई हामीले त्यसरी लिने, धेरै जटिल कुरा जानिरहनु पर्दैन, यसको विशेषता जान्नु होइन। अनि कार्यमूलक अनुसन्धान व्यक्तिगत वा सामूहिक गर्न मिल्छ भन्नु छ, दुवै तरिकाले गर्न मिल्छ, व्यक्तिगत पनि गर्न मिल्छ, सामूहिक पनि गर्न मिल्छ। कार्यमूलक अनुसन्धान योजना, काम, अवलोकन, प्रतिबिम्बन भनेर भनिन्छ है। बरु कार्यमूलक अनुसन्धानको प्रतिवेदनको ढाँचा भनेर चाहिँ विभिन्न ढाँचाहरू छन्। हो, प्रासमा आएको थियो यो क्वेसन भन्नुभएको छ। ओके, प्रासमा आएको थियो। पिएओआर योजना, कार्य, अवलोकन, प्रतिबिम्बन, यही क्वेसन आउन सक्छ होइन। धेरै जटिलमा गएर पढिराख्नु पनि जरुरी छैन, तपाईँलाई सर्फेसली यसो विशेषताहरू हेर्नु होला, त्यति भए पुग्छ। किन गरिन्छ यसो एउटा कन्सेप्ट बनाउने हो साथीहरू है। ल अब मामला अध्ययन वा घटना अध्ययन, मामला वा घटना अध्ययन धेरै जटिल तरिकाले लिँदाखेरि पनि बुझिँदैन कुरा, त्यसलाई सरल रूपले के हो त भनेर यसो कन्सेप्ट बसाल्नुहोस्, त्यतिबाटै क्वेसन आइरहेको हुन्छ है। ल पिएओआर भनेर भनिन्छ है, पिएओआर पिडब्लुओआर पनि भनेर भनिन्छ भन्नुहुन्छ साथीहरूले। ओके, अब ल हेर्नुहोस्, अब घटना वा मामला भने के हो? अब घटना भने चाहिँ के हो त भन्दा एउटा कथा हो, कुनै घटना घट्यो, कुनै मामिला भयो, त्यसको बारेमा अध्ययन गर्ने, यसले चाहिँ सुझाव दिन्छ। कुनै घटना घट्यो, अब जस्तो कुनै बिरामी भयो, यो चिकित्सा क्षेत्रबाट सुरुवात भएको, बिरामी भयो, के दुख्यो? तपाईँको मुटु दुख्यो, ए मुटु दुख्यो, ल अब यसको घटना एउटा घट्यो, घटना मुटु दुख्ने घटना घट्यो भनेपछि यो विगतको इतिहास, विगतमा यस्तो यस्तो भएको रहेछ, ल रक्सी खाँदो रहेछ, यसो गर्दो रहेछ, यसो गर्दो रहेछ, यसो गर्दो रहेछ भनेर विभिन्न एउटा कथा बन्छ यो होइन। यति सालमा यसो भयो, यति सालमा यसो भयो, यसो यसो भयो, यहाँ यहाँ चेक गरियो, यहाँ यहाँ चेक गरियो भनेर डक्टरलाई सुनाउने कथा जस्तै हो यो घटना भनेर अध्ययन अनुसन्धान होइन। घटना अध्ययन वा मामला अध्ययन भने त्यो हो, यो चिकित्सा क्षेत्रबाट सुरुवात भएको विषयवस्तु हो यो घटना अध्ययन भनेको है। घटना अध्ययन भने एउटा कथा हो, यथार्थ जीवनको एउटा अनुभव हो, एउटा भोगाई हो भनेर भनिन्छ है। कुरो बुझ्नुभयो नि। अब शिक्षणमा अलिक पछाडि प्रयोग भएको छ यो घटना अध्ययन। कसले गरेको ल भन्नुहोस् त, कसले गरेको? फ्रेडरिक लिपेले गरेको है। फ्रेडरिक लिपेले 1829 मा गरेको, लिपे भनेर भन्छौँ है। ल यो अब घटना अध्ययन मामिला अध्ययन चाहिँ के फरक छ यहाँ होइन? घटना अध्ययन र मामला अध्ययनमा र अघिको अनुसन्धानमा के फरक छ ल भन्नुहोस्। ल फरक चाहिँ हामीले बुझ्नुपर्छ है साथीहरू। मामला अध्ययन र घटना अध्ययनमा तपाईँले एउटा म साथीहरूलाई चित्र बनाइदिन्छु, त्यहाँबाट बुझ्नुहुन्छ घटना अध्ययन र मामला अध्ययनमा के फरक छ। एउटा कथा हो, एउटा घटनाको विस्तृत अध्ययन हो घटनामूलक अनुसन्धान। घटना अध्ययन भनेको एउटा समस्याको के गर्ने अनुसन्धान, त्यसको चाहिँ सुझाव दिने काम हो है। घटना अध्ययन भनेको सुझाव दिने काम हो है। मामला भनेर घटना भने एउटै हो कि के हो सर भन्न चाहिँ एउटै हो। घटना मामला जे भने पनि एउटै हो। कुनै घटनाको अध्ययन गरेर एउटा निष्कर्षमा पुग्ने काम नै घटना वा मामला अध्ययन हो है, यसको फाइदा कक्षा कोठामा किन फाइदा हुन्छ, यसले यसको महत्त्व के छ होइन, वास्तविक समस्या पहिचान गर्छ कि गर्दैन, यो गुणात्मक हुन्छ कि परिमाणात्मक हुन्छ, कुनै विषयमा गरिने गहिरो अनुसन्धान नै घटनामूलक अनुसन्धान, गहिरो अनुसन्धान। आजबाट जोइन भएको प्राथमिक तहको कि निम्न माध्यमिक तहको भन्नुहोस् त, ल भन्नुहोस् त। ल, यसलाई सकाउ पस भन्छन्, थाहा छ? सकाउ पस, यसको चरणहरू अथवा तपाईँलाई परिमाणात्मक होइन, यो पनि गुणात्मकै हुन्छ। प्रगतिजी, कसैको बारेमा गरिने अनुसन्धान, ओके। प्राविको त सकिहाल्छ नि, प्राविको केही छैन। कुनै समस्या पर्यो, सकाउ भनेको के हो भन्नुभएको छ साथीहरूले। सकाउ भनेको चाहिँ कुनै समस्या पर्यो, सबैभन्दा पहिला कुनै समस्या पर्यो, जे पनि समस्या पर्न सक्छ। फेरि घटना अध्ययन पनि गर्न मिल्छ, कार्यमूलक अनुसन्धान पनि गर्न मिल्छ, तर व्यक्तिले मात्रै फरक पार्छ। कुनै एउटा काममा घटना अध्ययन पनि महत्त्वपूर्ण हुन्छ, कार्यमूलक अनुसन्धान पनि महत्त्वपूर्ण हुन्छ। आफ्नो लागि आफैले सुधार गर्ने हो भने कार्यमूलक अनुसन्धान गर्ने, अरूलाई सुझाव दिनुपर्ने छ भने घटना अध्ययन गर्ने है। घटना अध्ययनले चाहिँ के गर्छ त भन्दा विज्ञबाट घटनाको अनुसन्धान गरेर चाहिँ सुझाव दिने काम मात्रै गर्ने हो। घटना अध्ययनले सुझाव दिने काम गर्छ। ल यहाँ फरक छुट्याइदिई म हाल्छु साथीहरू। कुनै समस्या पर्यो है, ओके, कुनै समस्या पर्यो, कुनै समस्या पर्यो भने त्यसको के गर्ने? कारण खोज्ने, समस्याका कारण खोज्ने है, समस्याको कारण भनौँ न। कुनै समस्या पर्यो, त्यो समस्याको कारण खोज्ने एउटा कुरा। त्यस पछाडि गएर सम्भावित उपायहरू हुन्छन् नि। ए फेरि पुलिसले हो भन्नुभएको छ, होइन, जसले पनि गर्न मिल्छ यो, तर शिक्षण सिकाइमा कसरी गरिन्छ साथीहरूलाई म भनिहाल्छु। समस्या समाधानका कारणहरू, समाधानका उपायहरू, पहिला कारण खोजियो, उपायहरू दियो, के गरियो? उपायहरू दियो। यहाँसम्म यति भयो भने मामला अध्ययन भयो, यति भयो भने मामला अध्ययन भयो। हेर्नुहोस्, मामला वा घटना अध्ययन भइहाल्यो। हेर्नुहोस् है ल, कुनै समस्या परेको छ, पुलिसले, शिक्षकले, जसले पनि गर्नु मिल्यो, विज्ञले गर्ने विशेष गरी समस्याको कारण खोज्यो र यो गर्दाखेरि उपाय हुन्छ भनेर उपाय दियो। यति हो मामला वा घटना अध्ययन है, एउटै कुरो हो साथी। उपाय दिन्छ तर समाधान गर्दैन, त्यही हो। समाधान गरे पछाडि के हुन्छ? उपायहरूको परीक्षण गर्छ, समस्या समाधान गर्छ र अभ्यासमा चाहिँ परिवर्तन गर्छ। त्यो भने चाहिँ कार्यमूलक अनुसन्धान हुन्छ। यसको परीक्षण गर्ने, उपाय दिएर मात्रै हुँदैन, यसको उपायको परीक्षण गर्ने र त्यसको समस्या समाधान गर्ने, समस्या समाधान गर्ने र अभ्यासमा परिवर्तन गर्ने। यति सबै भयो भने चाहिँ, यति सबै यहाँदेखि यहाँसम्म आयो भने चाहिँ यसलाई भन्छ कार्यमूलक अनुसन्धान। अब कुरा बुझ्नुभयो? अरूलाई सुझाव दिन सजिलो छ, आफैले काम गर्न गाह्रो छ भन्नु भने छ नि, यही हो। कार्यमूलक अनुसन्धानले आफैले काम गरेर हेर्छ। हेर्नुहोस्, समस्या पर्यो, कुनै समस्या पर्यो, समस्याको कारण पत्ता लगायो, त्यस पछाडि त्यसको उपाय के रहेछ भनेर पत्ता लगायो, पत्ता लगाएर छोडिदियो भने मामला अनुसन्धान, घटना अनुसन्धान उपाय दिन्छ, तर त्यसको चाहिँ परीक्षण समेत गर्ने, परीक्षण गर्ने हुन्छ कि हुँदैन भनेर हेर्ने र समस्या समाधान नगरिकन नछोड्ने र अभ्यासमा समेत परिवर्तन गर्ने भयो भने यति सबै प्रोसेस पुरा गर्यो भने बल्ल कार्यमूलक अनुसन्धान हुन्छ। कार्यमूलक अनुसन्धान कस्तो रहेछ, घटनामूलक अनुसन्धान कस्तो भयो हुँदो रहेछ भन्ने कुरा बुझ्नुभयो। मामला अध्ययन, घटना अध्ययन चाहिँ कस्तो हुँदो रहेछ त? यसले चाहिँ एउटा समस्याको समाधान उपाय मात्रै बनाएर छोडिदिने, विज्ञले गर्ने। परीक्षण कसरी गर्ने? कार्यमूलक अनुसन्धानमा परीक्षण कसरी गरिन्छ? उपायको परीक्षण भनेको कुनै एउटा उपाय, जस्तै विद्यार्थीहरू, मैले अघि एउटा उदाहरण दिएको थिएँ, विद्यार्थीहरू बिचैमा भागे, अध्ययन गर्दैनन्, बिचैमा घर छोडेर के अरे विद्यालय छोडेर हाफ टाइममै भाग्छन्। समस्या के? हाफ टाइममै भाग्ने। कारण के? खाना विद्यार्थीले चाहिँ घरबाट भोकै आए, एउटा कारण यो। विद्यार्थीहरूले होमवर्क गरेका छैनन् हाफ टाइमभन्दा पछाडिको, विद्यार्थीहरूको घरमा काम छ, यस्ता यस्ता कारणहरू हुन सक्छ नि। अब उपाय अपनाइयो, विद्यार्थीहरूलाई घर यहाँ विद्यालयमै खाना दिने एउटा उपाय, विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्थापन गर्ने एउटा उपाय, बुझ्नुभयो? विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्थापन गर्ने, अभिभावकहरूलाई जनचेतना अपनाउनु, जनचेतना जगाउने, यस्तै यस्तै अप्सनहरू दियो। हो, यति उपाय दिएर छोडिदियो, त्यो मामला अध्ययन, घटना अध्ययन। अब के गर्ने त भन्दा, अब जस्तो दिवा खाजा दिने भने पनि दिएर हेर्ने, दिएर उपायको परीक्षण गर्ने, दिएर हेर्नु पर्यो नि त, ट्राई पनि गर्नु पर्यो। घटनाभन्दा कार्यमूलक ठुलो देखिन्छ त भन्नुभएको छ। कार्यमूलक अनुसन्धानले त आफ्नो लागि आफैले अनुसन्धान गर्छ नि साथीहरू, नि त। यो एउटा समस्यामा केन्द्रित हुन्छ है, आफ्नो लागि आफैले अनुसन्धान गर्ने, परीक्षण गर्ने, त्यसको समस्या समाधान नगरिकन नछोड्ने। त्यही भएर आफ्नो लागि आफैले गर्ने अनुसन्धान, सुधार गर्ने अनुसन्धान भनेर भनिन्छ कार्यमूलक अनुसन्धान। त्यसैले पहिला त मामला अध्ययन, घटना अध्ययन आउँछ, त्यसपछि मात्रै कार्यमूलक अनुसन्धान आउँछ। मामला अध्ययन, घटना अध्ययन आएपछि मात्रै कार्यमूलक अनुसन्धान आउँछ। हाम्रो पाठ्यक्रममा पनि त्यसै गरी राखिएको छ, पहिला मामला अध्ययन, घटना अध्ययन, अनि मात्रै कार्यमूलक अनुसन्धान राखिएको छ। यो बिचमा के फरक छ सर? हैन, हो बाटोमा छोड्ने रहेछ, धोकेबाज हो मामला अध्ययन साथीहरू। किन त भन्दा बाटोमै छोडिदियो, यो है उपाय भनेर छोडिदियो। एउटा घटनाको गहिरो अनुसन्धान गरेर सुझाव दिने काम नै घटना अध्ययन हो। यो कसले गर्छन्? मामला अध्ययन, घटना अध्ययन आफूले मात्रै होइन, अरूले गरिदिन्छन् र यसो गर्दा ठिक हुन्छ भनेर सुझाव दिन्छन्। फरक लेख्दाखेरि तपाईँले त्यो कुरा लेख्नुपर्छ होइन। फरक के हो त सर भनेर भन्नुभयो भने घटना अध्ययन, मामला अध्ययन बाह्य व्यक्तिले गर्छन् विशेष गरी होइन, तर कार्यमूलक अनुसन्धान कसले गर्छन्? आफ्नो लागि आफैले गर्छन्, आफ्नो लागि आफैले गर्छन्। यो विशेष गरी यो कार्यमूलक अनुसन्धान कक्षा कोठाको शिक्षण सिकाइसँग सम्बन्धित छ। मामला वा घटना अध्ययन चाहिँ विशेष गरी चिकित्सा शास्त्रतिर होइन, यी डाक्टरहरूले सुझाव दिएको जस्तो ल यो औषधि खानुहोस् भनेर लेखिदिन्छन् नि कागजमा, हो त्यो हो मामला अध्ययन, घटना अध्ययन। विगतका कुरा हेरेर हो विज्ञले गर्ने हो घटना अध्ययन, कार्यमूलक अनुसन्धान, के अरे मामला अध्ययन विज्ञले, डाक्टरले गरे जस्तो। कुनै बिरामीको इतिहासदेखि केलाउँदै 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 ल्याएर लाखडामा ल यो औषधि खानुहोस् भनेर दियो भने मामला अध्ययन हुन्छ। मामला अध्ययन, मामा भनेर याद गर्ने सर भन्नुभएको छ, हो डाक्टरहरू चाहिँ मामा हुन् भनेर याद गरे भन्नुहुन्छ, ओके हो। सुझाव दिने काम मात्रै गर्छ मामला अध्ययन, घटना अध्ययनले है त। कुरो बुझ्नुभयो? बाह्य शिक्षकहरूले, बाह्य व्यक्तिहरूले, विज्ञहरूले गर्ने अनुसन्धान मामला अध्ययन, अनि यो आफ्नो लागि आफैले गर्ने अनुसन्धान कार्यमूलक अनुसन्धान हो। यो कथा हो, विगतको कथा। यसले समस्या समाधानमा केन्द्रित हुन्छ, भर्खरै गर्छ, तत्कालै समस्या समाधान गर्ने हो। यसले विगतको अध्ययन गर्छ, यसले वर्तमानबाट अगाडि बढ्छ। ल है त, कक्षा कोठामा केन्द्रित हुने अध्ययन कार्यमूलक अनुसन्धान हो। यो मामला अध्ययन केमा केन्द्रित हुन्छ त भन्दा मामला अध्ययन चाहिँ विशेष गरी डक्टरीतिर होइन, चिकित्सा शास्त्रतिर अथवा चाहिँ यो कानुनकोतिर होइन, मुद्दा मामिलातिर मामला अध्ययन। मामला भने के? मुद्दा मामिला भन्छ नि, मुद्दा मामिला, मुद्दा मामिला भने त्यो। यो पनि गुणात्मकै हुन्छ, यसले पनि परिमाणात्मक चाहिँ हेर्दैन, गुणात्मकै कुरा हेर्छ हो। ल यसलाई चाहिँ के भनिन्छ? मामला र घटनामा के अरे कार्यमूलक अनुसन्धानमा के फरक रहेछ अब जान्नुभयो? कार्यमूलक अनुसन्धान र चाहिँ साथीहरू मामला अध्ययनमा के फरक रहेछ जान्नुभयो?
मामला अध्ययन र कार्यमूलक अनुसन्धानमा के फरक रहेछ? कार्यमूलक अनुसन्धान भनेको शिक्षकले गर्ने, मामला वा घटना अध्ययन कसले गर्ने? मामला वा घटना अध्ययन कसले गर्ने? विद्यार्थीले गर्ने, के अरे सरी विज्ञले गर्ने। मामला अध्ययन व्यवहारिक हो कि सैद्धान्तिक हो भन्नुभएको छ। अरू अनुसन्धानहरू सैद्धान्तिक हुन्छ। ल, शिक्षकले गर्ने होइन यो है, यो कसले गर्ने साथीहरू? विशेष गरी विज्ञहरूले गर्ने। ल, अहिले त जानियो, परीक्षामा बिग्रिने हो कि भन्नुभएको छ। बिग्रिँदैन, त्यस्तो गाह्रो गाह्रो तरिकाले पनि बुझ्नु पर्यो है, के अरे बुझ्नु भएन, सजिलो तरिकाले बुझ्नु पर्यो साथीहरूले है। व्यक्तिको घटनाको गहिरो परीक्षण गर्न भन्छ अनि समाधानका उपाय मात्र दिन्छ भन्नु के हो भन्नुभएको छ। जस्तै व्यक्तिको गहिरो घटना भनेको के हो भन्दा त अघि मैले भने नि, के भने साथीहरूलाई, के भने कुनै समस्या पर्यो होइन, टाउको दुख्यो, आँखा दुख्यो होइन, व्यक्तिलाई के गर्यो, आँखा दुख्यो। अब यसले के गर्छ डाक्टरले, कहिलेदेखि आँखा दुख्यो भनेर सोध्छ, अहिलेदेखि 5 दिन भयो, पहिला पनि दुख्थ्यो कि अहिले मात्रै दुख्यो भनेर सोध्छ, होइन पहिला पनि दुख्थ्यो, कहिले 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 कहिलेदेखिको यो कथा हो एउटा, विगतको कथा, विगतको कथा दिएर वर्तमानमा अब सुझाव दिने काम नै घटनामूलक अनुसन्धान हो होइन। विगतको इतिहास केलाएर वर्तमानमा सुझाव दिने काम नै घटनामूलक अनुसन्धान हो। विद्यालयमा गर्ने भन्दा पनि यो विशेषतः कसले गर्ने त भन्दा विज्ञहरूले गर्ने, अर्काको सुझावका लागि गर्ने। ल, फ्रेडरिक लिपेले गरेको अनुसन्धान है, यो कुरा साथीहरूले बुझ्नु पर्यो। ल, आरसिएसआर जानी जानी बिग्रियो भन्नुहोस्, तत्काल समाधान हुँदैन, यसले समस्याको समाधानको उपाय मात्रै दिन्छ है, समस्या समाधानको उपाय मात्रै दिने काम गर्दछ, उपाय दिन्छ भनेर सम्झनु होला। ल, घटनामूलक अनुसन्धान कार्यमूलक अनुसन्धान भन्यो भने यो फरक साथीहरूले बुझिहाल्नुभयो। गुणात्मक हुन्छ सर भन्नुभएको छ, हुन्छ। अनि सर लभ परेर डिप्रेसन जानेहरूलाई कसरी सोध्छ सर प्रश्न भन्नुभएको छ। जसरी हामीले टिचिङ प्र्याक्टिसमा कुनै विद्यार्थीको घटनाको बारेमा लेख्छौँ त्यस्तै हो, होइन, सुझाव मात्रै दिन्छौँ है। लभ परेर डिप्रेसन जानेहरूलाई कसरी सोध्छ अरे? अब कसरी सोध्छ होला, मलाई पनि थाहा छैन है, म नगएको छ न सोधेको छु, दुइटै गरेको कुरा गरे होइन। अब कसरी सोध्छ होला? सम्भावित कुरो भनेको डक्टरले अब कहिलेदेखि हो होइन, के के भएर परेको हो, यस्तै यस्तै सोध्ला, नआत्तिनु भनेर सम्झाउला, त्यही त हो है। ल, अर्को पाइहाल्छ त्यस्तै भन्नुभएको छ। ल, यति गरौँ, यति गरौँ साथीहरू है। ल, तत्काल समस्याको समाधान सुझाव दिने कुन हो सर भन्नुभएको छ? कार्यमूलक अनुसन्धान। सुझाव दिने भन्दा नि यसले सुझाव दिँदैन, तत्काल समस्याको समाधान भन्यो भने सुझाव दिन्छ। सुझाव दिने त मामला अध्ययनै भइहाल्यो, तत्काल दिने भन्दा नि अब समय त लाग्ला है, समय त लाग्ला। ओके ओके ओके। पुनर्बलको परिभाषा यो कसरी याद गर्ने नगर्ने? ल, होइन होइन, भोलि भइहाल्छ। यस्तो छ, कार्यमूलक अनुसन्धान र घटनामूलक अनुसन्धानमा के फरक छ? घटना अध्ययन, मामला अध्ययन जे भने पनि एउटै हो। केस स्टडी भने त हो नि। यसले समस्याको समाधान गर्छ। यसले के गर्छ? समस्याको समाधान गर्छ। यसले समस्याको सुझाव दिन्छ भन्नुलाई। यसले के गर्छ? सुझाव दिन्छ। यो आफ्नै सुधारका लागि गर्ने अनुसन्धान हो। आफ्नै सुधारका लागि गरिने अनुसन्धान, आफ्नो लागि आफैले। यो के हो? यो अरूको सुधारका लागि सुझाव दिने हो, उपायहरू पत्ता लगाइदिने हो। यसो गर उसो गर भनेर भनिदिने मात्रै हो, निर्देशन दिने मात्रै हो। यो कसले गर्छन्? शिक्षकद्वारा गरिन्छ। यो कसले गर्छन्? विज्ञद्वारा गरिन्छ, अरू नै द्वारा गरिन्छ है, विज्ञबाट गरिन्छ। अब के बुझ्ने? ल भन्नुहोस् त साथीहरूको कुरो के पनि हो? ल मामला अध्ययन भने यही हो, अर्कालाई सुझाव दिने, यस्तो यस्तो सुझाव, यस्तो यस्तो कारण रहेछ भनेर उपाय पत्ता लगाइदिने, छोडिदिने काम मामला अध्ययन हो, घटना अध्ययन हो। ल अरू त जति पनि भन्नुहोस्, सूचनाको सङ्कलन गर्ने, सूचनाको विश्लेषण गर्ने, पुष्ट्याइ गर्ने, प्रतिवेदन तयार गर्ने, घटनामूलक अनुसन्धान त्यही हो। ल यो चक्रिय हुन्छ, यो रेखीय हुन्छ। यो चक्रिय हुन्छ। चक्रिय भनेको चलिरहन्छ, निरन्तर प्रक्रिया हो। यसले एकचोटि अनुसन्धान गर्छ, छोडिदिन्छ। यो रेखीय हुन्छ है। त्यो के भन्नु रहेछ साथीहरू? घटना अध्ययन गर्न लामो समय, रेखीय भनेको के हो? यस्तो चक्रिय नहुने, सिधा जाने, उपाय बताउने, छोडिदिने, सक्यो। अब फेरि फर्केर नआउने भनेको है, फेरि फर्केर नआउने भनेको त्यो रेखीय र चक्रियमा त्यो फरक छ। ल कविताजीको कुरो के कहानी हो? रेखीय भनेको यस्तो सिधा तरिकाले क्वेसन आउला र भन्नुहुन्छ, यहाँ गाह्रो क्वेसन आउँदैन भन्नु। यो विशेष गरी चिकित्सा क्षेत्रमा काम लाग्छ। यो विशेष गरी धेरै जटिलमा जानै पर्दैन, चिकित्सा क्षेत्रसँग सम्बन्धित छ यो। मार्गमा त गाह्रो क्वेसन सोधेन, आधारभूतमा त के आर्ट्समा पढाउने सरहरूलाई के गाह्रो सोध्छ। चिकित्सा क्षेत्रसँग सम्बन्धित छ यो, कानुनसँग सम्बन्धित छ यो विषय होइन। डाक्टरले अध्ययन गर्ने होइन, अदालतमा क्वेसन सोध्नेसँग सम्बन्धित छ। के के भएको थियो, कुनै एक्सिडेन्ट भयो भने के के भएको थियो भनेर अनुसन्धान गर्छ। कसले के भनेको थियो, को को थियो, कसले के के गरे, के के भने, त्यो सबै यो कक्षा कोठाको शिक्षण सिकाइसँग सम्बन्धित छ। कक्षा कोठाको शिक्षण सिकाइसँग सम्बन्धित चाहिँ कार्यमूलक अनुसन्धान हो। बोथ क्वालिटेटिभ हुन्छ, क्वालिटेटिभ हुन्छ साथीहरू। ल okay, thank you, thank you साथीहरू। आज यति नै गरौँ ल। कहिलेकाहीँ छोटो मिठो पनि गर्नु पर्ने त।